यो विकली त म त विकली हेर्ने मान्छे नै होइन, तपाईँहरूलाई प्रष्ट भनिदिन्छु। मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि मैले एकचोटि स्टक किनिसकेपछि जति घट्छ घटोस्, वास्ता हुँदैन।
अँ,
त्यो तपाईँहरूले त ट्रेडिङ हेर्नुहुन्छ होइन, त्यसको चाहिँ विकली क्यान्डल, ठुलो क्यान्डल, सानो क्यान्डल, बिचको क्यान्डल, ठुलो क्यान्डल के के हेर्नुहुन्छ। त्यो हेर्नु त हेरिरहेको हुन्छु, मैले पनि हेर्नु त हेर्दिनँ, हेर्छु तर पनि अनि त्यसको चाहिँ बोलिङ्गर ब्यान्डलदेखि सबै हेर्नुहुन्छ तपाईँहरूले।
अँ।
त्यो हेर्न मलाई नै आउँछ, त्यो संसारका सबैलाई आउँछ, त्यो संसारका सबैलाई आउँछ क्या। मैले जानेको छु, आहा म जति जान्ने मान्छे कोही होइन, मैले बोलेपछि त म त टेक्निकल्ली एकदम पर्फेक्ट भनेर आउनुहुन्छ नि। उहाँ जति चाहिँ जिन्दगीको चाहिँ मूर्ख भन्दिनँ कि उहाँ जतिको विद्वान त कोही होइन।
ए अरू दाइ अरूको कुरा छोडिदिनु न, तपाईँ भन्नु न, तपाईँले आउँछ थाहा छ नि, भन्नु न, बेकारमा टाइम लस छ।
अनि अब यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने मेरो बानी त उयो जमानादेखिको बानी नै छ। म चाहिँ जहाँ चाहिँ खत्तम भयो, जहाँ सिद्धियो जस्तो लाग्छ अनि त्यहीँ छिर्ने बस्ने बानी होइन, मेरो बानी त्यही छ।
उम्, हो हो हो।
जहाँ सिद्धियो खत्तम भयो। सेयर मार्केटमा मैले कहिले सिद्धिया देखाएको छैन। सिद्धिने ठाउँमा चाहिँ कस्तो ठाउँमा देखिन्छ भन्दाखेरि एकदम हाई क्यापका सेक्टरमा चाहिँ थेक्नै नसक्ने सेक्टर हुन्छन् कि, त्यो थेक्नै नसक्ने ठाउँमा चाहिँ म केही गर्न सक्दैन, मैले त्यो छिर्दै छिर्दिनँ, छिर्दै छिर्दिनँ, छिरेर के गर्नु, कामै छैन। अनि त्योभन्दा बरु लो क्यापकोमा छिर्यो भने अथवा mid cap, low cap भन्छन् हरेक सेक्टरका, त्यहाँ छिर्छु, बस्छु, आनन्दसँग चुप्प लाएर बस्छु। कहिलेकाहीँ फाइदा हुन्छ, कहिलेकाहीँ घाटा लाग्छ, घाटा लाग्यो भने चुप्प लाएर बस्छु। कहिलेकाहीँ चाहिँ नराम्रो घाटा पनि दिन्छ, त्यसलाई तर्सेर फाल्ने बानी एकचोटि गरेँ मैले, गल्ती गरेँ, त्यसरी फाल्नु हुँदैन रहेछ आखिरमा भन्ने कुरा पनि मैले सिकेँ। यो चाहिँ कति सालमा भन्दाखेरि 64 सालतिरको कुरा हो है, अहिलेको होइन। त्यसरी फाल्नु हुँदो रहेन रहेछ भनेर अनि त्यसरी सिकेँ। अनि त्यो भएर यो बढ्छ घट्छ, यसलाई चाहिँ नेचुरल फिनोमिनाको रूपमा मैले ल्याएको छु। सेयर मार्केटमा बढ्छ, तपाईँ हाई रिस्क उठाउन आउनुहुन्छ भने हाई गेन पनि गर्नुहुन्छ, हाई गेन गर्नुहुन्छ भने हाई लस पनि गर्नुहुन्छ होइन। अचेल चाहिँ प्रायः जस्तो सेयर मार्केटमा मैले देखेको सर्लक्क भन्दा साथीहरूको बानी व्यवहार चाहिँ अहिले आउनु भएको छ, आजको भोलि पैसा कमाउन भनेर चाहिँ धेरै जस्तो चाहिँ यो पछि भएको छ यो विकासक्रम चाहिँ। अझ यो माओवादीको कालखण्ड पछाडि विकास भएको छ यस्तो कालको, चाँडो चाँडो कमाउने, चाँडो चाँडो गुमाउने, चाँडो चाँडो कमाउनु पऱ्यो, चाँडो चाँडो चाहिँ माथि माथि पुग्नु पऱ्यो, चाँडो चाँडो के हुन्छ भनेर चाहिँ जो चाहिँ सर्वहारा वर्गको लागि आएका थिए ती सर्वहारा वर्ग सेयर मार्केटमा छिरेका छन्, अचेल छिरेका छन्। र उनीहरूले चाहिँ त्यो सर्वहारा वर्गले उस्तै पऱ्यो भने मस्तसँग एक घन्टा दिन्छन्, फेरि कडाइसँग दिन्छन्। जन्मिया थिए कि थिएन हामीले सेयर मार्केटमा हामी खेल्दाखेरि ती जन्मिया थिए कि थिएनन् थाहा छैनन्। यस्तो मस्तसँग दिन्छन् कि ती सर्वहारा वर्गले त्यो आज जन्मेको सर्वहारा वर्ग 62 सालमा चाहिँ त्यसको सम्पत्तिमा चाहिँ के ढाबा बोल्यो होला, साइन गरेको रिजन नेपाल सरकारको जागिर नाका हो। किन गरेको भन्दा ती सर्वहारा वर्गले चाहिँ त सामन्ती भन्थ्यो अरे। बल्ल बल्ल दुःख गरेर एउटा कहाँको लेकतिरको मान्छे, म लेकतिरको मान्छे नाम निकालेर नेपाल सरकार जागिर खान गएको त सर्वहारा वर्गको पार्टीको चाहिँ मतियार भनेर चाहिँ फ्याट मेरो पछि लगाएर बन्दुक तेर्साएर काँधमा 7 दिन घुमाइदिएर गरिदिएपछि त अनि मैले जागिर छोड्नु परेन, अनि म त सर्वहारा वर्ग परिगएँ। अनि म यी सर्वहारा वर्गको पछाडिको लागेको मान्छेलाई चाहिँ त चाहिँ सर्वहारा वर्गै होस् भनेर प्रमाणित बरु भिन्दै थियो। किन भन्दा 46 सालमा आन्दोलनमा काठमाडौँ मलाई मेरो मामा घरको पठाइदिए। यो भर्खरको उडन ठ्याउला 16 वर्षको यसले त उपद्रो गर्ने मेरो जागिर पनि खाइदिनु भयो। अब आएको त त्यसरी त के भन्छ नि त्यो अहिले नवराज सुवेदी छ नि, नवराज सुवेदीले चाहिँ टक्क सबै थोक मिलाइदिए। नवराज सुवेदीले सिकाएछन् बालाई, यो उडन ठेलो भयो केटो, यसलाई हुन्छ भनेर बाले मलाई त रातारात लखाटेर लौरो हेकाएर 46 सालमा चाहिँ मलाई त सर्लक्कै बाह्रको कलैया पठाइदिए। बानी मेरो एउटै, उही त हो बानी, बानी त जाँदैन कहिले पनि।
मलाई जहाँ पठाइदिए पनि। अनि त्यस पछाडि त्यो त्यहाँ गएको त त्यहाँ गएपछि उडान ठाउलो नै उडान ठाउलो भेटाएँ मैले। अब हेर्नुहोस् है, मामा घरमा टन्न मासु भात खान पनि पाइन्थ्यो होइन, पुरा जमिनदारहरू होइन, सबै थोक भएको त्यतिखेरको जमिनदार भन्नु न अब के भन्नु त, अब त्योभन्दा अगाडिको जमिनदार अर्कै थियो, अर्को त्योभन्दा अगाडिको अर्कै थियो होला। अनि खाछ, अनि काम केही छैन, दिउँसोभरि गएको छ, राजतन्त्रको बारेमा पोस्टर लेख्ने भनेको छ। अनि बेलुका यहाँ पोस्टर टाँस्ने है, यहाँ टाँस्ने भन्यो, अनि टाँस्दै हिँड्यो। अनि त्यसपछि अनि कहाँबाट स्कुलमा चाहिँ गएर चाहिँ स्कुलको विद्यार्थी उचाल्नुपर्छ है भोलि, हामी त पढे लेखेको, तपाईँ त झन् काठमाडौँबाट आउनुभएको मान्छे, तपाईँले भोलि सबैले भने मानिहाल्छन् भन्यो होला नि त भनेर मैले त ठ्याक्क त्रिचन्द्र भन्ने स्कुल थियो क्या त्यो कलैयाको बाह्रामा, त्यहाँ साथी हो यो भने यस्तो, अहिले हाम्रो त्यो अविनाश जस्तै, साथी हो यो भने यस्तो, यो भने यस्तो गर्नुपर्छ, यो बाहिरपट्टि हाम्रो स्कुलको बाहिर ठुलो चौर थियो तपाईँको, लगभग 8-10 बिघाको छ क्या त्यो त्रिचन्द्र स्कुल भने, त्यो कलैयाको बाह्राको। यो यसमा चाहिँ हामी लड्नुपर्छ जुझ्नुपर्छ भने चाहिँ हामी मेरो पछाडि त 9-10 के अरे क्लासमा पढ्ने, 8 क्लासमा पढ्ने तिनीहरू त हुरुक बुरुक भइगए। अनि त्यसपछि ल यसलाई यो घेरा तोडौँ भन्छ, हेडमास्टरले गाली गरिरहेको छ उनीहरूलाई, ए नगर बाबु, ए नगर भने मान्दैन, मरे मान्दैन, भत्काइदियो त यार त्यो गेट भत्काइदिएर बाहिर निक्लेपछि त पुलिस पनि एकछिन त भागाभाग भयो बिचरा, थोरै पुलिस थियो सुरुमा त, भागा भाग भयो। अनि त्यसपछि के के नै जित्यो भने कलैया बजार गइयो। हेर्नुहोस् है, कलैया बजारको सब सटर तोडफोड पारियो, कलैया बजारको सटर सटर खोलेका थिए, है बन्द गर, यहाँ गर उहाँ गर, आफूले आफूले भयङ्कर ठुलो मान्छे भन्न ठाने मैले त क्या त्यतिखेर त त्यो 46 सालमा पुरा तोडफोड गर्दा कलैया पुरा बजार बन्द, हेर्नुहोस् पुरै बजार बन्द भयो। त्यसका बाद त्यो दिन त खुब मजा आयो। अनि बेलुका चाहिँ साथीहरूले चाहिँ मलाई लिएर आएर ल आज चाहिँ हाम्रो सफल भयो कार्यक्रम, अब आज हामी चाहिँ बियर खानुपर्छ भने, अब जिन्दै बियर नखा मान्छे के हो कस्तो भने ल त खाउँ त खाउँ भनेर अनि हल्का बियर यसो चासेको तितो न तितो लाग्यो त्यतिखेर मलाई जिन्दगीमा पहिलोचोटि। अनि त्यस पछाडि त आन्दोलन पो सुरु भएको रहेछ, थाहा छैन। यता घरमा म मामा घरमा आउन जान के अरे सुत्न जान लागेको त मामाले के भन्छ, तँ गइहाल, निक्लिहाल निक्लिहाल, यहाँ पुलिस आइसक्यो, अघि भर्खर तँलाई खोज्न पुलिस आइसक्यो, त कहाँ गएको थिइस् त्यहीँ गइहाल भनेर भन्यो मलाई। हेर्नु भन्नुभयो मामाले। भनेपछि त अब भयो, अब साथी घरमा सुत्न गएँ। हेर्नुहोस् है, सुत्न गएँ। अब त्यतैबाट आन्दोलन गर्नुपर्छ नि भनेको नि बिचरा गाउँठाउँको सबै सोझा साझा मान्छे, लहाटो मामा उता बाले मलाई काठमाडौँ लहाटिदिएको, यता मलाई मामाहरूले लहाट्ने अवस्था आइसक्यो। अनि साथीको घरमा बसेर आन्दोलन भनेर चाहिँ नारा लेख्ने, अनि त्यो रातो मसी भन्ने हुन्थ्यो, रातो मसी ल्याउने, अनि त्यसपछि एउटा त्यो ब्रस हुन्थ्यो, ब्रस भनेर चाहिँ कस्तो हुन्थ्यो भने बाँसको क्या, बाँसको चाहिँ उसलाई चाहिँ काटेर तिर्खा बनाएर अनि त्यहाँ भए भरका हामी सबै त्यहाँ अनि हामी साथी सँगसँगै गुन्डा गर्ती साथीहरू हामी गुन्डामै गन्थ्यौँ त्यतिखेर। अन्त कलैयाको गुन्डामा गन्निनेमा परिएँ म पनि, अनि म सँगसँगै सबै गुन्डै गुन्डा साथीहरू। अनि भोलिपल्ट फेरि लडाइँ गर्न गयो, युद्ध गर्न। अनि त्यसपछि नेता जति त्यतिखेरको त्यो फर्मुला मन्सुरदेखि लिएर दुनियाँ के के नेताहरू त्यो थुनिएका थिए, ती सब सारा चाहिँ 7 गते त छुटे। हाम्रो त प्रजातन्त्र ल्याउने योद्धा जनयोद्धा भनेर त हामीलाई त बाफ्रे लगेर कहाँ सिमरन गौड हो कि कहाँ लगेर त हाम्रो दोसला ओढाइदिए यार। दोसल्ला उडाएपछि त गाडीमा त तपाईँहरू अब पछाडि बसेर त झन्डा फहराउनुहोस् भने, जय जयकार गर्नुहोस् भने, हामी त भर्खरको 16 वर्षको केटा गरम त्यसरी जय जयकार गरेर लगेर कलैया बजार छोडिदिए, भात खान दिए। ल अब आज चाहिँ हामी छुट्यौँ साथी हो, अब तपाईँहरू गएर चाहिँ अब आफ्नो भने। अनि मामा घर गएपछि ए भान्जा चाहिँ बाँचेछ है, यो भान्जालाई चाहिँ अब दुःख छैन, यसलाई चाहिँ मार्दैन भने थाहा पाए पछाडि मामाहरूले पनि मलाई भात खान दिए। त्यस पछाडि बेला बखतमा त त्यो बेला बखतमा भाषण हुने बेलामा ल हाम्रो परिचालित युवा सङ्घका साथीहरू के अरे एमालेका यो ए काङ्ग्रेसका यो तपाईँहरू यहाँ प्रचार प्रसार गर्न चाहिँ जानुहोस् ल तपाईँ हामी भन्ने प्रचार प्रसार गरेर कुदाए। यसरी कुदाए। अनि भात पनि खान्थे, नदिए त होइन नि, भात पनि खान्थे। अनि त्यसपछि आउँछु उनीहरूकै भाषण, हामी चाहिँ उयो लठाइत क्या, त्यो के भन्छ भने त्यो गाई भैँसी हेर्ने लठाइत हुन्छ नि, त्यो गोरु व्यापारी अथवा भैँसी व्यापारी अथवा कसका चाहिँ लठाइत जस्तो ट्याक्क भएछ, लठाइत भएको छ उनीहरूको अँ गरेको छ। पछि त अनि अब जागिर त खानु पऱ्यो हेर्नुहोस् है, अब पढाइ त सिद्धो, एसएलसी पास पनि गरेर आइएससी गरेर ल मैले चाहिँ नाम निकालेँ है फरेस्ट्री क्याम्पस उसमा भने मैले क्या, मेरो त नाम निक्ल्यो त मेरो फर्स्ट डिभिजनको लगभग छेउ आयो हजुर, मेरो त फरेस्ट्री क्याम्पसमा नाम निक्ल्यो हेटौँडामा स्कलरसिप मिलाइदिनु पऱ्यो भने यी ला स्कलरसिप त्यसैमा टोक्ने हो, डाँका हो, के का स्कलरसिप तिनीहरूलाई त गर्नुसम्म गरेर त 6 महिना अगाडि गरेको त सबै बिर्सेपछि अनि बुझेँ मैले देशमा यो राजनीति भने के रहेछ भन्ने कुरो चाहिँ। अनि हेर्दैछु, अझ पनि हेर्दैछु हेर्दैछु। मैले जो सुरुमा 16 वर्षदेखि 18 वर्षको बिचमा सिकेको राजनीति यही हो। यो राजनीतिमा स्टन्ट पनि हुन्छ, स्टन्टबाजी गरेर आएको छैन अहिलेको तपाईँहरूका स्टन्टबाजी गर्ने पनि कुनै ठिक होइनन्, यी कुरा पनि कुनै ठिक होइनन्। यी सब विदेशी चलखेलमा चलेका हुन्, सब विदेशी चलखेलले चलेका छन्, अहिले चलाइदिएको छ। के छ र हाम्रो छेउका चाहिँ के अरे उत्तर प्रदेशकालाई चलाउनु केही गाह्रै छैन, हामीलाई चलाउनुलाई उत्तर प्रदेश भने नेपालभन्दा ठुलो छ, चलाइदियो भइगयो। त्यसलाई उत्तर प्रदेशलाई कसैले सहयोग गरिदिएर उत्तर प्रदेशले यहाँका चाहिँ कुनै एउटा व्यक्तिलाई सहयोग गर्यो। अब यहाँ मानौँ न, जस्तो अशोक सरले चाहिँ ल सञ्जयजी तपाईँको स्टक चाहिँ तपाईँको ओएचएल होइन, यो ओएचएल चाहिँ ल तपाईँलाई घाटा भएछ, के अरे एसबिसी भनौँ न, ओएचएल होइन सरी, एसबिसी तपाईँलाई घाटा भएछ, म यसलाई 1000 रुपियाँ पुऱ्याइदिन्छु, यसलाई 1000 रुपियाँ पुऱ्याइदिन्छु, तपाईँलाई साह्रै मलाई पीडा भयो, 1000 रुपियाँ पुऱ्याइदिन्छु, ल नातिनुहोस् तपाईँ फाइदा खाएर निक्लिनुहोस् भन्यो भने त उहाँले पुऱ्याइदिनुहुन्छ नि त, केही गाह्रै छैन नि त, के गाह्रो छ त, केही गाह्रै छैन, तर पुऱ्याउनुहुन्छ त उहाँले। उहाँलाई पुऱ्याउनु पर्दा त उहाँलाई त फाइदा चाहियो नि त। मलाई 1000 रुपियाँमा चाहिँ एसपिसी पुऱ्याउनुको लागि चाहिँ उहाँलाई फाइदा चाहियो। त्यही हो, सिएम हो।
अनि इतिहास सुन्दा त हाम्रो दाजु मन्त्री हुन पर्ने मान्छे रहेछ त।
कहाँ मन्त्री हुने? हिजोको आन्दोलनमा गए जस्तै लाग्यो त मलाई त।
किन ठाउँ नपाएको त्यो दुनियाँ लडेर भिडेर आएको मान्छे मन्त्री हुनुपर्ने मान्छे हाम्रो दाजु।
हिजोको त्यो भाटभाटेनी पुरै फोरेर बाहिर गार्डको चुट्टै खाए जस्तै लाग्यो त हौ।
त्यस्तो भड्के आत्मा त मलाई लागेन, उहाँ त साहसी मान्छे हो, दुर्गा प्रसाई जस्तो लाग्यो मलाई। आओ केटा हो, आओ ल।
दुर्गा प्रसाईकै मान्छेले गरेको त हो नि त्यो पनि।
मरे म चाहिँ देशको लागि मर्छु आओ भन्दै गएको मान्छे त भागेर हिँडेर अहिले बेपत्ता पो छ। ल दाजु, ल अझै जाओस् न, कस्तो मिठो कुरा गर्नुभएको थियो, सुन्न मन लागिरहेको थियो। हजुरले अब मेरो बोली त्यति मन पराउनुहुन्छ कि पराउनु थाहा भएन। भोलिको सेयर मार्केट के हुन्छ त सर? हाम्रो दाजु भन्नुहोस् त।
तपाईँले ह्यान्डओभर गरेको त हौ सन्जु दाई।
अशोक सर के भन्नुभयो?
सन्जु दाईलाई ह्यान्डओभर गरेको त आधी मात्रै स्टोरी सुनाउनु भयो, अरू सेयरहरूको कुरा पनि सुनाउँछु भन्नुभयो थियो। आन्दोलनमा लगेर टुङ्गाइदिनु भयो, फेरि कता जानुभयो?
त्यही त, कता जानुभयो उहाँ, भाग्नुभयो त? खाना खान जानुभयो कि कतै?
खानासाना खान जानु। अब नआउन्जेल उहाँलाई के भन्छु भने भोलि तपाईँ 500मा मलाई एसपिसी दिनुहोस्, अनि 1000 पुर्याउने प्रयास त गर्न गाह्रै छ अहिलेको लागि होइन, तर 600 650तिर पुऱ्याउँला। भोलि 500मा दिनु न दाइ है। ए एचआइडिसिएल उठ्छ भनेर
अनि के छ अशोक सर चाहिँ भोलि मार्केट कता देख्नुभएको छ? अब त्यतातिर कुरा गरौँ। यो आन्दोलन सान्दोलन यो चाहिँ यो 46 सालका, यो 36 सालका, यो 62 सालका आन्दोलनका कुरा गरेर फाइदा छैन सर, होइन?
त्यो त सकिसक्यो।
कता के देखिरहनु भएको छ मार्केट?
ए अघि नै मैले भनिसकेँ, म मेरो खानाको पनि निम्तो आयो, खाना खान गएँ। मार्केट भोलि अलिकति साइडवेज कन्डिसन भएर हामीले 2715सम्म पुग्नु छ है। 2715, 2690देखि 2715को बिचमा कतै हामी 6-7 अरबको भोल्युमबाट टेक्यो भने ग्रिन क्यान्डलले राम्रो हुन्छ आगामी दिनमा। म खाना खान गएँ, कुरा गर्नुहोस् है। समीरजीले त्यो समीर भाइले दिनु न है, विकली सबै सेक्टरको अलिअलि दिनु न, सुन्छौँ।
म त्यति साह्रो दिन सक्ने क्षमता भएको मान्छे त होइन नि सर। म त यसो
अलिअलि दिनु न, यसो भएको दिदिनु न, जति छ त्यति दिदिनु, केही फरक पर्दैन, यहाँ कोही एक्सपर्ट छैन।
होइन, म यसो म चाहिँ आफैले आफैलाई अलिअलि सिक्दै सिकारु नै हो, त्यही भएर त्यो दिइसक्ने क्षमता भइसकेको छ जस्तो लाग्दैन।
तपाईँको सिक्ने तरिका दिनुहोस् न।
मेरो सिक्ने तरिका भन्नुहुन्छ भने त्यही हो कि अब सबै नर्मली ट्रेडरहरूले जसरी गर्छन् त्यसरी नै गर्ने नै हो। त्यसमा पनि अब आफ्नो इमोसन कन्ट्रोल चाहिँ आफ्नोमा भर पर्ने कुरा हो। अब म चाहिँ सिधै डाइरेक्ट स्टक सेक्टरहरूतिर जान्छु कि नेप्सेतिर, नेप्सेलाई त हेर्छु तर स्टक र सेक्टरलाई बढी हेर्छु। अनि अब त्यही हो, अब मार्केटमा अलिक धेरै भोलाटाइल हुने भनेको प्लेयर इन्जेक्टेड स्क्रिप्टहरू हो, त्यस्तोहरूलाई बढी फोकस गर्छु। यस्तै यस्तै त हो।
हेर्नुहोस्, कुरो त्यो होइन। अशोकजी, हाई अशोकजी।
अशोक सर खाना खानुभयो?
ए समीर, हाई समीरजी, how you doing भन्नुहोस्।
हजुर सर, नमस्ते है, नमस्ते सर।
नमस्ते, के how you doing?
म खानासाना खाएर मस्त आराम गरेर बसिरहेको छु सर।
ए तपाईँको नि आइस रहेछ। मेरो त खाना खाने बेलै भएको छैन, अझै छ एक घन्टा।
अनि प्रकाश सरलाई एउटा क्वेसन सोध्नु थियो मेरो।
Direct without any background.
हो, मैले अघि नै लक्ष्मी सरलाई पनि सोधेको थिएँ मैले। यो मेरो यो क्वेसन भनेको अब 2 तारिक जिबिएलको अनलक हुँदैछ होइन सर?
हो, जिबिएलको हो हुँदैछ।
हो हो। अब यसले चाहिँ नेगेटिभ सर्किट हानेर लास्टमा पोजिटिभ हुने सम्भावना कतिको छ?
स्ट्रङ अब कतिको छ भनेर किन भन्दा अब नयाँ त्यो बेलामा प्रमोटर खोलेपछि नयाँ मान्छेहरूको बिहेभियर हेर्नुपर्छ। मैले फर्स्ट डेमै चाहिँ भन्न सक्दिनँ। मैले अहिलेसम्मको त्यसको होल्डरको मान्छेको बिहेभियर मैले देखिसकेको छु। किन भन्दा मैले यो धेरै अजमाएको स्टक हो, अहिले नभए पनि मेरो पनि बोनस सेयर आउन बाँकी नै छ। बोनस सेयर मेरो पनि 4000 किता आउन बाँकी नै छ हेर्नुहोस्।
हजुर।
अहिले नै 1000-1500 किता त अहिले नै होला मसँग अझै बाँकी होइन, अहिले होला। अब यसलाई चाहिँ यो एउटा चाहिँ जिबिएल भनेको dividend giving pay giving company हो। आजको दिनमा सेकेन्ड क्वार्टर रिपोर्ट हेर्दा 72 करोड यसको ऊ छ, त्यो रिटेन अर्निङमा छ, जसमा 34 करोड चाहिँ उसले पहिलाको हाम्रो 10% बोनस चाहिँ त्यो डिक्लेयर गरेर आउँछ नि, त्यो पास भइसक्यो, त्यो आउँछ। बाँकी रहन्छ 39 करोड। त्यो 39 करोड चाहिँ यो सेकेन्ड क्वार्टरसँग उसको रिटेन अर्निङ तपाईँ हाम्रो पैसा छ त्यहाँ हेर्नुहोस्।
हजुर।
अब थर्ड क्वार्टरमा धेरै आउँदैन यसको, थर्ड क्वार्टरमा त पानी कम हुन्छ नि। अनि फोर्थ क्वार्टरमा एकैचोटि राम्रो आउँछ, अनि अर्को वर्ष पनि डिभिडेन्ड चाहिँ आउँछ। हेर्नुहोस्, नम्बर अफ किताको कुरा गऱ्यो भने 3 करोड 43 लाख किता, जसमा 80%, अब 80% प्रमोटर भन्ने नि कुरो सकियो भोलिदेखि त पर्सिदेखि सकियो। हेर्नुहोस् कुरो मसँग छैन है, अहिले चाहिँ छैन, मेरो बोनस सेयर आएकै छैन, आएकै छैन।
अँ,
अनि त्यसपछि चाहिँ यसको चाहिँ कुरो अर्को कुरो चाहिँ के छ भने यसलाई राखिरह्यो भने अब चिलीमा राख्नु राख्नु के फरक छ र? केही फरकै छैन, एउटै कुरा त हो। चिलीमा दिने 10% हो, यसले दिने पनि 10% हो, एसएचबिसीले दिने पनि 10% हो।
हजुर।
हेर्नुहोस्, एमएन माउन्टेनले अलिकति बढी 15 दिन्छ, किन भन्दा उसको चाहिँ अलिक इकोनोमिकल उसमा बनाएको छ, धेरैमा कममा बनाएको छ, इकोनोमिकलमा बनाएको छ, उसले 15 दिन्छ। कुरो त यही हो। हेर्नुहोस्, अब तिनको आम्दानी आजको यो पोहोरको भन्दा डबल हुने, त्यस्तो पोहोरको भन्दा चाहिँ यसको चाहिँ यो जिबिएलको बढी चाहिँ किन हुन्छ भने फोर्थ क्वार्टरमा पोहोर उसको चाहिँ जेठ महिनाभरि चाहिँ मेसिन चलाएको थिएन, त्यहाँ प्रब्लम भएको थियो, त्यो रिपेयर त्यो उसले रिपोर्टमा लेखाएको थियो, फोर्थ क्वार्टरको रिपोर्टमा मैले भने होइन है, फेरि यो त्यो रिपोर्टमा, यो सबैले पढ्ने, रिपोर्ट पढ्ने मान्छेलाई सबैलाई थाहा छ, उसले रिपोर्टमै लेखाएको छ, रिपोर्टमै लेखाएको छ, हाम्रो चाहिँ एक महिना चलेन, घट्ट चलेन एक महिना भनेर लेखेकै छ। अब पढ्नेले पढे, नपढ्नेले पढेनन्। मैले पनि पढेँ, मलाई नि त्यो फोर्थ क्वार्टरको इपिएस आउँदा त खिस्रिक्क परेँ म पनि, होइन किन यस्तो त नआउनु पर्ने। पोहोरको कुरा है यो चाहिँ, अहिले कुरा होइन, पोहोरको कुरा। अहिले त थर्ड क्वार्टरको आउनु बाँकी छ। थर्ड क्वार्टरको राम्रो ठिकै आउँछ, ठिकठाक अरूभन्दा राम्रै आउँछ भनौँ न। सबैको झुर आउँछ, झुर मध्येमा अब राम्रो झुर यसकै आउँछ। कुरो यो हो हेर्नु समीरजी, कुरो एमआई विथ you?
हजुर। हजुर हजुर।
अनि त्यसपछि चाहिँ यसको अब सेकेन्डरी कम्पोनेन्ट अब मैले भनिसकेँ हेर्नुहोस् होइन। अब यसको मेजर अब तपाईँलाई यसमा चाहिँ यसका अलि यसो अलि नाम चलेका, अलि खाइलाग्दा जे ऊहरू भनेका अब यो चाहिँ विशाल ग्रुपको छ हेर्नुहोस्, यसमा ठुलो त्यो 80% प्रमोटरमा विशाल ग्रुपको छ। अर्को सँगै विशाल ग्रुप भनेको चाहिँ यो एनएलआइसीमा नि डाइरेक्ट 15-20% होल्ड गर्ने मान्छे, ए सरी एलआइसिएनमा अब भने ग्रुप भने the company organization, I mean that is organization. अर्को यसको चाहिँ अर्को एकदम मेजर जुन चेयरम्यान सँगै हुनुहुन्छ नि, सँगै हुनुहुन्छ उहाँ एनएलआइसीलाई ग्राउन्ड डे वानबाट आजसम्म एनएलआइसी बनाउने मान्छे चाहिँ सँगै भन्ने हुनुहुन्छ हेर्नुहोस्।
हजुर हजुर।
सँगै एनएलआइसीको उहाँको पनि एकदम धेरै नै सेयर देखाएको थिएँ मैले। त हेरेको थिएँ कि यसको, मैले पहिला किनेको थिएँ कि यो मसँग पहिला थियो 50,000 किता थियो मसँग हेर्नुहोस् त्यो यो अहिले छैन, तर मेरो आउँछ 4,000 किता त अझै आउँछ मेरो, सुन्नुहोस्। अनि त्यसपछि अब यसमा चाहिँ अब बढ्छ कि घट्छ भोलि चाहिँ, किन भन्दा अब नयाँ प्रमोटरहरू कस्तो छ मलाई अहिले यिनीहरूले त सँगैहरूले नि बेच्दैन, विशाल ग्रुपहरूले नि बेच्दैन यति छ तर अरू छ नि त छ नि, अरू छ नि 10-20 हजार किता हुने प्रमोटर त अरू पनि छन् नि, जसको 5 टाइम्स भइसकेको छ, 5 टाइम्स नि 5 इयर्समा जतिमा भयो होला, 5-6 इयर्समा भयो होला। अब तिनीहरूले के गर्छन्, तर यसलाई चाहिँ मोस्ट प्रोभाब्ली अब मेरो आकलनले, मैले त किन्ने होइन, मैले बेच्ने पनि होइन, मोस्ट प्रोभाब्ली यसलाई चाहिँ यसको प्रमोटर जुन कोर प्रमोटरको आउँदैन, अरूको आएको चाहिँ कोर प्रमोटरले एब्जर्ब गरिदिन्छ कि जस्तोसम्म चाहिँ मलाई लाग्छ। This is
मैले
purely my आकलन। I don't have any evidence to prove my claim. बुझ्नुभयो कुरो?
हजुर हजुर, बुझेँ।
So am I with you? I mean, am I in line with you?
Yes yes.
Wow, good, that's good. कुरो त्यही हो हेर्नुहोस्, नभए नि यसलाई र चिलिमेलाई राख्नुमा केही फरक छैन। ल डाइरेक्ट भनिदिन्छु, यो चाहिँ टेक होम मेसेज चाहिँ यो राख्नु र चिलिमे राख्नुमा केही फरक छैन। उसले परे यसैले यसको सेकेन्डरी कम्पोनेन्ट स्ट्रङ छ, यसको त प्रमोटरहरू तात्यो भने चिलिमेको त ल्याङ ल्याङ वर्षभरि ल्याङ ल्याङ गर्छ, वर्षभरि ल्याङ ल्याङ गर्छ, वर्षको अन्तिममा डिभिडेन्ड डिक्लेयर गरेपछि एक दुई सय बढ्छ, एक दुई सय बढ्छ, अनि टक्क 10-15% बोनस दिन्छ, बोनस डिभिडेन्ड दिन्छ चिलिमेको।
जिबिएल कि एनजिपिएल ल?
त्यो स्टोरी त विगतदेखि चल्दै आएको, अब बोनस पनि दिन्छ क्यास पनि दिन्छ चिलिमे, त्यो चल्दै आएको, त्यसमा केही मैले कतै छैन। त्यो राम्रो, त्यो चिलिमे आफूमा राम्रो त छँदैछ छँदैछ हेर्नुहोस् होइन, चिलिमेको मैले व्याख्या गर्नु परेन। अब यसको पनि यो नि अब हामीलाई त एज अ सेयर होल्डर त अरू जे जे सुकै भए नि अब डिभिडेन्डसँग सम्बन्ध हो। अब क्यापिटल गेन अक्कल झुक्कलमा यसो क्यापिटल गेन पनि होस्, अक्कल झुक्कल पनि क्यापिटल गेन होस् भन्ने हो मेरो त विचार।
अनि प्रकाश सर,
त्यही भएर यो किने हो कि नभए म चिलिमे किनिदिन्थेँ नि त्यो बेलामा। यसमा अक्कल झुक्कल क्यापिटल गेन पनि हुने सम्भावना छ क्या।
जिबिएल कि एनजिपिएल?
यो भनेको यो भर्जिन स्टक हो, योले धेरै माथि गएको छैन, यो धेरै माथि गएको छैन। यस्तो राम्रो एकदम के न्यू प्लान्ट सबै भर्खर जोइन भएको, उत्पादन फुल क्यापासिटीमा चलेको प्लान्टको सबै जोडिएको रेगुलर सबै, कतै कुनै इस्यु, कुनै प्रब्लम, कुनै किसिमका अवरोध बाधाहरू नभएको कम्पनीको। अब हो चिलिमेभन्दा नराम्रो भन्दिनँ मैले, नराम्रो के आधार, खालि एउटा चिलिमे चाहिँ के आधारले राम्रो भन्छु भने चिलिमेको चाहिँ रिजर्भमा चाहिँ छ, उसको फाइनेन्स इन्कम हुन्छ, यसको चाहिँ लोनमा छ, यसको लोनमा छ। तर यसको चाहिँ विगत जोडेको त 2 वर्ष भइसक्यो नि, 2 वर्ष जोडेदेखि लोन पनि उसको 8 अरब 9 अरबबाट घटेर 6 अरब आइसकेको छ। अब यसको फाइनेन्स कस्ट नै बिस्तारै gradually in the days to come यसको कम हुँदै जान्छ। 8-10 वर्षलाई चाहिँ म चाहिँ अब बढेन भने, भाउ बढ्यो भने त कुन दिन फिनिस पार्छु थाहा छैन, अहिले त मसँग आएको पनि छैन, आउँछ त्यो ग्यारेन्टी छ, म नेपाल कागजमा लेखेर दिन्छु तपाईँलाई होइन। मेरो बोनस सेयर आउँछ होइन, आउँछ, मेरै खातामा आउँछ। अनि त्यो भाउ बढ्यो भने कुन दिन फिनिस पारिदिन्छु त्यो चाहिँ थाहा छैन, नबढ्यो भने यसलाई र चिलिमेलाई राख्नु मलाई एउटै हो। हेर्नुहोस् कुरो, यसलाई चिलिमे मेन एसएचबिसी राख्नु कुरो एउटै हो, मैले जानेको कुरो यही। I stop here.
तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो नि, ल भन्नुहोस् ल।
यो एनजिपिएल कि जिबिएल ल भन्नुहोस्।
Course, of course GBL, of course GBL. What is the, you are comparing Suntala with केलाई के छ, सुन्तला विथ खनिया, खनिया, खनिया कि खनियो, खनियो कि खनिया के हो, के एउटा हुन्छ नि fruit. You are comparing Suntala with खनियो कि खनिया कि, there is something called खनिया or खनियो fruits, that is a fruit. Do you know what is that called in English? I don't know.
ज्यामिरो भन्दा नि भयो ज्यामिरो।
होइन, ज्यामिरसम्म त सुन्तला र ज्यामिरमा त ज्यामिर नै राम्रो त राम्रै हुन्छ। त्यो ज्यामिरसँग कम्पेयर गरेर ज्यामिर त एउटै फ्यामिली कहाँको यो कहाँको अब त्यो के कुरा गरे नवराजजी तपाईँले?
Good evening Prakash sir, good evening.
ओ Good evening Sonamji, के छ तपाईँको सोनम बजार भन्नुहोस्।
All good, all well and good Prakash sir. अब चाहिँ खानासाना खाइयो हेर्नुहोस्, झ्याप्पै
ओ वाउ, ग्रेट।
झ्याप्पै खाइयो, शक्ति शक्ति लिएर आइएको छ। अब चाहिँ के हो त, अब सिधै मुद्दामा कुरा गर्ने हो। अब तलबाट माथि आउँ, माथिको तल कसरी हुन्छ, अब ब्यालेन्स गरेर है, अब सिधै स्टकमा जाने हो। अब स्टक चाहिँ अब के किन्ने, के किन्ने के बेच्ने।
Direct yes.
अब बेला आयो।
अब खै त ओन्डर सर, अनि के छ, एचआरएल अस्ति ठोकियो नि होइन?
एचआरएल त त्यही त हो, त्यो तलको एचआरएल छ। अब 1000 किता मात्रै किनेर पछि त भयो नि, के गर्ने? 936को छ नि 1000।
ठिकै छ, 1000 कितामा पनि, 1000 कितामा पनि तपाईँको 80-90 हजार अब आए त भइहाल्यो नि।
आयो त्यो कस्तो डराएँ कि म, 936 आयो, 3000 ठोक्नुपर्ने, 5000 ठोक्नुपर्ने।
त्यस्तै लाग्छ सर। अब तल आएको हो
अँ, बढेपछि बढेपछि त्यस्तो लाग्छ, घट्या हो नि मैले थोरै किन ठिक गरेँ जस्तो पनि लाग्छ, यस्तै हुन्छ।
हो, त्यही नै हुन्छ, हो त्यही नै हुन्छ। ए अनि घोराइ पनि छ भन्नुभयो होइन अहिले त? घोराइ पनि बढिरहेको छ त।
अप घोराइ पनि छ। अनि फेरि अस्ति बिहिबारको दिन त्यो अर्को सोना भन्ने नि अलिकति दुई तिन बोरा भरेको छ।
ए सोनामा के टेको थिएर किने हो कि हो?
सोनामा टेको थिएन, टेको थिएन। अब सिमेन्टमा दिएको सस्तो देखेर।
त्यो हो सोना, त्यो हो। सोनामा तपाईँको कहिले भने मार्केट घट्ने दिन पनि पोजिटिभ थियो नि त सोना त। अस्ति तपाईँको कुन दिन के तपाईँको कुलमानको दिन, कुलमानको दिन तपाईँको
सोनामा सोनामा सिङ्गल अर्डर 50,000 दिएको मैले नि देखाएको थिएँ एकचोटि।
सोना त्यो कुलमान झिकेको दिन के, कुलमान झिकेको दिन तपाईँको मार्केट ग्वार्लमै गएन 58 पोइन्ट, 58 पोइन्ट जाँदा दिन तपाईँको सोनालाई हरियो राखे होइन र भने म त पोजिटिभ पोजिटिभ देखाएको थिएँ त मार्केट टाइममा दिउँसो त्यो दिन।
त्यो होला। सोना त्यो मैले किन्ने दिन चाहिँ के रहेछ भनेदेखि 466, 67, 68 के के रहेछ के के रहेछ। अनि अलि बढी अर्डर चाहिँ 70 रहेछ। अनि मैले खाइदिँदा अलिकति खाइदिँदाखेरि 70मा सस्टेन हुने देखेर मैले 68, 66, 67, 67, 68, 69को सबै गरेर अनि 2500 किता झ्याप्पै एकतालि हानिदिएको 70मा, 470मा। अनि दिनभरि मैले 2500 किता किनेँ। अनि दिनभरि 70 माथि सस्टेन पनि भयो र अनि अझै माथि 75, 76, 79सम्म पुगेको थियो पुग्नु त। तर पछि चाहिँ
69सम्म पुगेको थियो, 70मा किने 69सम्म पुगेको थियो भन्नुभयो।
होइन होइन, 79, 79।
ए ए ए ल ठिक छ।
त्यही सकेर अब त्यो त अब के सस्तो सेयर 400को सेयरमा के ठुलो क्षति होला र भन्ने कुराले अनि 2500 तानेको त्यो चाहिँ।
87, 88, 79मा तपाईँ कन्फ्युज हुनुहुँदो रहेछ।
हो हो।
होइन, यस्तो कहाँसम्म भएको थियो भने पर्खनुहोस् है त, 67, 68, 69सम्म नि थियो, 70सम्म थियो। मैले तानेर 70 पुऱ्याएँ। त्यहाँबाट 79सम्म पुगेको थियो भनेको क्या डे I चाहिँ। तर क्लोजिङ चाहिँ कति 72 भयो कि 70 भयो, मैले याद गरेको छैन।
ल गजब छ, ल गजब छ।
74मा छ क्लोजिङ सोनाको।
अब अनि तल किनेको सेयर चाहिँ सुनियो, माथिदेखि पोको पारेर राखेको सेयर छ कि छैन उनीहरू सर माथि किनेका?
छैन छैन, सबै मैले भन्ने त अस्ति 1 करोड सर एकै दिन बेचेँ मैले।
कि प्रफिट भयो कि स्टप लस गरेर भयो नि क्यासमै बस्नुभएको थियो?
होइन, मेरो दुईवटा एकाउन्ट छ है। अब कुरो भनेको के तपाईँहरूले हामी यहाँ गफ गफ गरेर कसैले घटाइदिनु होइन बढाइदिनु होइन, घटाइदिए पनि कति घटाउलान्, बढाइदिए पनि कति बढाइदिएलान्, म त्यो केही उस मान्दिनँ। मेरो दुईवटा एकाउन्ट छ है। एकजना चाहिँ
अकाउन्टै हेर्न थाल्नु भयो क्या हो?
ल ठिक छ, ल ठिक छ। आज अरुण दाजु आइपुग्नु भएको छैन क्लब हाउसमा? आउनु भएको छ? कसरी सुन्नु भएको छ?
खोइ सुनेको मलाई चाहिँ फेरि सिमेन्टीमा सबभन्दा मिठो चार्ट पनि मलाई चाहिँ घोराइको बनिरहेको जस्तो देखिरहेको छु है मैले चाहिँ।
घोराइमा अलिकति
उम्,
खेलाडीहरूको यो त्यहाँ जुदाइ छ है, त्यहाँ जुदाइ छ।
खेलाडीको नि जुदाइ छ ट्याक्क लाएर अस्ति अब जुन त्यो ब्रेकआउट गरेर गयो ट्याक्क रिटेस्ट भयो, अब ठ्याक्कै फर्किन लाग्यो। चार्ट पनि मिठो बन्दै गइरहेछ, त्यो चार्टले पनि चित्रले पनि राम्रो देखिरहेछ। खेलाडीको इन्जेक्ट पनि भयो। अब मैले देखाएको चाहिँ यो सिमेन्टमा सोना र घोराइ नै ठिक लागेको छ अहिले मलाई पनि।
होइन, सिमेन्टीको त प्रकाशले भनिदिनै सक्नु भएको छ नि।
ए मेरो सरी है सरहरू, मेरो कुरा सकिएको थिएन।
अब तपाईँको हाम्रो थर्ड क्वार्टर र फोर्थ क्वार्टर त हाम्रो नेपालमा, थर्ड क्वार्टर र फोर्थ क्वार्टर त नेपालमा हाम्रो सिमेन्टीहरू चाँडो चाँडो तपाईँको डेभलपमेन्ट प्रोजेक्टहरू पनि त चाँडो चाँडो भ्याउने, ऱ्यापअप गर्न खोज्छ नि त सबै कुराहरू। अब बजेट भ्याउन खोज्ने, यताउति गर्ने अनेक, हाम्रो नेपाल त्यही त हो।
उम्, उम्।
अलिक बढी युज हुन्छ कि भन्ने कुरो चाहिँ गर्नुभएको थियो प्रकाश सरले, अलिक पहिल्यै हो भन्नुभएको। हुनसक्छ यस्तो कुराहरू। अब सिमेन्टीमा चाहिँ थर्ड फोर्थ क्वार्टरमा चाहिँ अलिकति पहिलाभन्दा सुधार देखिन सक्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो उहाँले। प्रकाश सर, एम राइट? यदि सुन्दै हुनुहुन्छ भने करेक्ट गर्नु है मैले रङ भन्दाखेरि चाहिँ, किनकि माथि नै हुनुहुन्छ हजुर।
विष्णु सर आउनु भएको छ, विष्णु सरलाई बोलाउँछु है, उहाँ सुन्नु न तपाईँहरूको भन्दा।
हो र, तान्नुहोस् न, तान्नुहोस्।
हजुर,
विष्णु सर।
के भयो?
प्रकाश सर, यो सिमेन्टीहरूको के हाम्रो चाहिँ अब थर्ड क्वार्टर र फोर्थ क्वार्टर युजली अलिकति राम्रो आउँछ रिपोर्ट भन्नुभएको थियो हजुरले।
राम्रो आउँछ। Yes, obvious, it is obvious. Construction is are many mega construction are underway in a fast speed at this period from Magh, Push Magh, Phagun Chait, Baisakh Jetha, sir. As simple as it is, you don't need to use any rocket science for it.
यहाँ मेरो घर छिमेकमा पनि तिन चारवटा घर बनेका बनेछन्, त्यसले पनि मलाई अलिकति।
On top of that अब भाउ नै बढाछन् सिमेन्टीवालाले त, के के जे जे गरेर भयो भने भाउ नै बढाछन् होइन, भाउ नै बढाछन्, भाउ नै बढाछन्। अन्त अब के होला नि त।
हो, अब मसँग चाहिँ छैन। अब चाहिँ यदि मार्केटले फेरि पनि अपर्च्युनिटी दियो भने चाहिँ, अपर्च्युनिटी फेरि दिन्छ भने चाहिँ मैले चाहिँ राख्नेवाला छु हेर्नुहोस् पोर्टफोलियोमा।
चारवटामा एउटा किन्नुहोस् क्या। Whatever suits you, you buy that, go for that.
हो।
Don't spread your money on four. Concentrate, concentrate.
म त्यसरी नै लगानी गर्न रुचाउँछु प्रकाश सर, म पनि।
पहिले बरु चारवटैको राम्ररी अध्ययन गर्नुहोस् क्या, चारवटैको राम्ररी सकेसम्मको इन्फर्मेसन साथीभाइसँग सोध्नुहोस्, सबैसम्मको इन्फर्मेसन पढ्नुहोस्, कम्पनीमै गएर एक फेर के भन्छ र, पैसा हाल्नै परेपछि त कम्पनीमै गएर सोधे नै हुन्छ नि। कम्पनीमै गएर त्यसको सबै पोहोरको रिपोर्टहरू यसो केही छ भने म यसो सेयर होल्डर, म यसको सेयर होल्डर छु, अहिले थोरै छु, अलि धेरै हुन खोजेको छु भनेर सोध्नुहोस् गएर। अनि decide, put all your money in one among the four cement companies, finish.
त्यो त त्यो हो सर है, सोनम सर एकैछिन।
म त सस्तो, म चाहिँ ट्रेडिङ गर्ने भएर। हस् सर।
के अरे स्वर्ग सरले भनेको कुरा मैले मानेँ होइन। अब त्यो सेक्टर वाइज त्यसो गर्दा त भयो, तर मैले फाइनेन्समा चाहिँ पर्फेक्ट यही भनेर चिन्नै नसक्ने कि। मेरो अघि मैले कुरा गर्दा गर्दै कुरा रोकेँ है। मेरो मेमको एकाउन्टमा चाहिँ फाइनेन्सभन्दा अरू हुँदैन कि। अनि त्यसमा चाहिँ पाँच छवटै फाइनेन्स छ है। अब त्यो फाइनेन्स चाहिँ के होला होला। अनि मेरोमा फेरि आफ्नो एकाउन्टमा चाहिँ फाइनेन्स मैले खाली गरेपछि मैले किने भनेको एचआरएल हो, मैले किने भनेको घोराइ अलिकति छ, आधी बेचेको अस्ति घाटामा। अनि यो सोना किनियो, अनि एउटा माइक्रो फाइनेन्स पनि किन्यो है। त्यति हो, चारवटा स्टक छ।
ल ठिक छ। अब त माइक्रोले त तपाईँको हरेकचोटि मार्केट तपाईँको ग्रिन हुँदाखेरि माइक्रो अगाडि आउनु खोजिरहेको छ।
म चाहिँ आजभोलि सर्वोत्तममा लागेको छु, किन भन्दा त्यसको त्यो ऊ पैसा छ क्या, त्यो प्रिमियममा बेचेको प्रिमियमको पैसा हो।
प्रिमियम पैसा।
मेरो त आँखा त्यस्तो त्यस्तो पैसामा लाग्छ क्या सोनमजी।
फन्डामेन्टल।
अनि हजुरले अनि
रेगुलर इन्कम त गरिहाल्छन् नि, सबैले गरिहाल्छन् नि। त्यस्तै बाहिरको कतै घ्वाप झ्वाप्प कुनै आयो कि अक्सन सेयर राइट सेयर नबिकेको अक्सन गरेर ल्यायो कि प्रिमियममा बेच्यो कि त्यो बुक बिल्डिङमा बेच्यो कि कहाँबाट यसले घ्वाप्प पायो पैसा कतै बार्गेन पर्चेस गेनमा चाहिँ, जस्तो उसले ल्याएको थियो 80 र 20 गरेको थिएन, 80 र 20 एउटा हाम्रो नन लाइफले गरेछ क्या, अहिले जोडिएको सालिगोकै हो के अरे।
सालीको नै हो के अरे सायद 80 र 20 के नै मैले बिर्सेँ। अनि त्यहाँ टक झ्वाप्प त्यहाँ बार्गेन पर्छ, त्यो उसको त्यहाँ गेन छ, सर्लक्क देखिया छ। त्यस्तो त्यस्तो हेर्ने रेगुलर इन्कम त गरिहाल्छन् नि, सबै कम्पनीले गरिरहेका छन् नि। रेगुलर इन्कम हेरेर त अब त सबै कम्पनीले गर्छन् नि। अब यसको चाहिँ यो चाहिँ आउँछ भन्ने त हेर्नु पऱ्यो नि। जस्तो हाम्रो सुभाषजीहरूले भन्नुहुन्छ यसको सिद्धार्थ ब्याङ्कको एनआइसी एसियाको डिभेन्चर पाक्यो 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 यति आउँछ भनेर, त्यो अब अरूले रिपोर्टमा त भन्दा नि क्लियरली त्यो त हो, सत्य हो, कुरो त सत्य हो नि होइन। त्यसको एउटा अहिले पाकेको छ, अर्को वर्ष म्याच्योर हुन्छ, अर्को वर्ष पनि पाक्छ, त्यस्तो छ नि। सिद्धार्थ ब्याङ्कको पनि त्यस्तै छ, त्यस्तो त छ नि। हाम्रो सुभाषजीले अब तपाईँहरू सुभाषजीलाई अब बोल्नै दिनुहुन्न, कुरो के हो? अनि भएको कुरा त भन्नु पर्यो नि त, भएको कुरा भन्दा त
पर्फेक्टली वेल सेट हो, perfectly well set Prakash sir, एकदम सही हो। अब सर्वोत्तम कुरा गर्नुभयो, सर्वोत्तमको त अस्ति त्यो छ नि प्रकाश सर, अस्ति के कति कुन कुन सिमेन्ट के के कम्पनी किन्यो भन्ने कुरो के हो प्रकाश सर? कि पुरानै न्युजलाई लिएर आएको हाइलाइट गरे हुन्?
सर्वोत्तम जगदम्बा सिमेन्ट किने,
ए ठिक हो त्यो, ठिक हो त्यो प्राइस ठिक हो।
जगदम्बा सिमेन्ट किने। अब प्राइस अब त्यस्तो त्यो धेरै मैले जगदम्बा सिमेन्टको चाहिँ मलाई भित्री के बाहिरी पनि थाहा छैन, भित्री पनि थाहा छैन होइन। किनेको चाहिँ जगदम्बा सिमेन्ट हो होइन। अनि त्यसमा चाहिँ अब प्राइस चाहिँ अब त्यसको चाहिँ मैले यसरी अफ ह्यान्ड भन्न सकिनँ, कुन प्राइसमा किन्नु पर्थ्यो कुन प्राइस किन्नु पर्थेन भने मैले अफ ह्यान्ड यसरी चाहिँ आउटर बाटोमा हिँड्दा हिँड्दै भन्न सकिनँ मैले होइन। तर यसलाई चाहिँ जसरी चाहिँ हाम्रो अन्य सेक्टरहरूमा आफ्नो सेक्टरको म लिडर बन्छु, म सबभन्दा ठुलो, मै डोमिनेन्ट हुन्छु भन्ने चाहिँ एउटा स्ट्राटेजी चाहिँ त्यो अक्विजिसनहरू हुने चाहिँ it is written in the text book. म लिन्छु यसलाई, म किनेरै म यस्ता देशका दुई तिनवटा कम्पनी अरू पनि किनिदिन्छु र मै हुन्छु यस देशको सबभन्दा राजा मै हुन्छु भन्न पाउँछ। त्यो बिजनेस अर्गनाइजेसनहरूको that is one business strategy, business स्ट्राटेजीहरू पनि हुन्छ। अब त्यहाँको चाहिँ कर्पोरेट उसमा कस्तो हुनुहुन्छ होइन, अब मार्केटिङ भने बिजनेस प्लानिङ डिपार्टमेन्टको हेड को हुनुहुन्छ अब त्यो उहाँलाई थाहा होला। तर अब त्यसका अब किनबेच त भाउ त राम्ररी नै दुइटैको अडिट गरेर DDA due diligence audit, due diligence audit DDA त्यो गरेर गरे होला। भाउको त तपाईँ हामीले धेरै चिन्ता गर्नुपर्ने भएन। On top of that Jagadamba cement त्यो मार्केटमा लिस्टेड पनि छैन। अब यो भनेको मैले सुम्पिएँ, म तेरै म तै तै भएँ भने हो। अब यो त सर्वोत्तम भएर आउने हो। अब नाफा घाटा त्यो त मैले हेरेको छैन जगदम्बाको कुरो, यो I stop here.
अनि यो त मैले जस्ट सुनेको कुरालाई मात्रै सोधेँ है हजुरलाई, यदि होला थाहा छ भने। जगदम्बाले त खै कम्पनी खोलेदेखि नै बिजुलीको बिल तिरेको छैन भन्ने कुरो आइरहेको थियो प्रकाश सर, सुन्नुभएको थियो?
मैले यस्तो सुनेको थिइनँ, मलाई जगदम्बाको थाहा नै छैन। तर खालि मलाई यो के थाहा छ, सर्वोत्तमले जगदम्बा किन्ने भन्ने मात्रै थाहा छ। त्यो कतिमा किन्यो भने भाउ पनि थाहा छैन मलाई।
ए ल ठिक छ, ल ठिक छ। अब समीर सरले के भन्नु खोज्दै हुनुहुन्छ? माइक अन छ समीर सर, ल कन्टिन्यू।
ए होइन होइन, म बोल्न खोजेको छैन, माइक चाहिँ आउँदैछ, भन्नु न तपाईँहरू।
होइन, कुरा मोटामोटी भइसक्यो, सिमेन्टीको सक्यो हेर्नुहोस्। अब अरू त के छ र खै, अब त तपाईँको बोनस सेयरहरू लिस्टिङ भइरहेका छन् धमाधम।
होइन, ढुक्कै छ नि सोनम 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 बदन ढुक्कै छ नि, अब ढुक्कै छ नि।
अब यो अब के छ भने मेरो चाहिँ एक्सपेक्टेसन।
अब यो वैशाख जेठसम्म, वैशाखसम्म यता एचआरएललाई एनआरआइसीले रन्काइहाल्छन् होइन, एचआरएल रन्काइहाल्छन्। अनि जेठ हजार लगाएपछि अरे अब थर्ड क्वार्टरदेखि त सिमेन्टिङ पनि राम्रो आउँछ क्या। अब वैशाख जेठ लाग्छ थर्ड क्वार्टर आउने बेला भने वैशाखको अन्तिमतिर आउँछ सिमेन्टीको त 15-20तिरदेखि निकाल्न थाल्छन् यिनीहरूले त, एक महिना हुन्छ यिनीहरूलाई त क्वार्टर सकिएको निकाल्ने। अनि जेठ असार यिनले धानिहाल्छन्, सिमेन्टले धानिहाल्छन्। अनि साउनदेखि ब्याङ्क छँदैछन्, साउनदेखि ब्याङ्क छँदैछन्, साउनदेखि ब्याङ्क सबै लभले रोजी रोजी छ के सोना कुरो रोजी रोजी।
हो हो। हो हो।
अब यो वैशाख अहिले गाह्रो समय एचआरएल एनआरएलले धानिहाल्छन्, त्यसपछि सिमेन्टीले धानिहाल्छन्, थर्ड क्वार्टर रिपोर्ट आएपछि सिमेन्टी एलजिएलले धानिहाल्छन्।
अनि त्यो फोर्थ क्वार्टरमा ब्याङ्क रिपोर्ट आएपछि ब्याङ्क छँदैछन्, फिनिस, डाइरेक्ट।
डिभिडेन्ड खाने फेरि चार्टर र एफएसएल
ए दाइ, ए दाइ, बिचमा रोक्नै पर्ने भयो दाइलाई।
ए अनि भदौ असोज त्यसपछिको कुरा अर्को आर्थिक वर्षको कुरा पछि गरौँला, direct finish ल।
अनि त्यसपछि hydro, त्यसपछि हाइड्रो प्रकाश सर, त्यसपछि हाइड्रो।
प्रकाश दाइ, प्रकाश दाइ, दाइलाई बिचमा रोक्नै पर्ने भयो होइन?
त्यसपछि फर्स्ट क्वार्टर रिपोर्ट आउनु थालेपछि हाइड्रोको त फेरि आइगयो, कुरो सकियो, कुरो
हो, सकिहाल्यो।
प्रकाश दाइ, प्रकाश दाइलाई मैले बिचमा रोक्नै पर्ने भयो Prakash दाइ।
सकिगयो। त्यसपछि त जिन्दगी there are positive rays.
मरै रोकिँदैन नि।
बग्नुहोस्। अब टेक होम मेसेज, हामीले पोजिटिभली हेऱ्यो भने सबै पोजिटिभ देखिन्छ।
के को टेक होम मेसेज नि बुढा?
हेर्नुहोस्, पक्नुहोस्, पोजिटिभ हेऱ्यो भने सबै पोजिटिभ देखिन्छ। मैले त पोजिटिभ देखेँ त, यसरी हेर्दा त सबै पोजिटिभ देखेँ त।
हो।
Bright, bright, crystal clear, rosy, rosy, you know ROSY, rosy, rosy.
अनि यसमा त सँगसँगै इन्सुरेन्सहरूलाई पनि बिच बिचमा हाल्नु पर्ने हो प्रकाश सर यसलाई अब। अब हाम्रो
I stop here. I life insurance त अब, लाइफ इन्सुरेन्स त अब सबैले नै गरे हुन्छ नि त लाइफ इन्सुरेन्स त।
त्यो हो, सदाबार भयो लाइफ त अहिले सदाबारै भयो। अहिले चाहिँ पछिल्लो समय।
ए नन लाइफ पनि
होइन, हो नि त प्रकाश सर, यस्तो हेर्नुहोस् न, अब तपाईँको एलआइसिएनको तपाईँको त्यो अक्सनको पैसा होइन, तपाईँको चारवटा नयाँको तपाईँको प्रिमियमको पैसा फन्डै फन्डा छ नि त यहाँ त तपाईँको। अब सन लाइफ र तपाईँ एलआइसिएलको राइट तुरुन्तै।
फन्डा क्या हो, फन्डा चाहियो क्या, फन्डा चाहियो कम्पनीमा, फन्डा चाहियो। अब यो एनआरआइसी एचआरएलको भएको के फन्डा छ नि त त्यसमा। अहिले डिभिडेन्ड घोषणा गरेको छैन, अर्को वर्ष राइट सेयर त्यत्रो त्यत्रो आउने भनेको छ। अनि फन्डा त अहिले सोच्नु पऱ्यो नि त। अब त्यो राइट सेयर घोषणा गरेपछि सोच्ने भने एक वर्षपछि सोचेपछि जति अहिले सोच्दा नाफा हुन्थ्यो, एक वर्षपछि सोच्दा नाफा त त्यो बेलामा पनि हुन्छ होइन। हो, त्यो बिमा प्राधिकरण एप्रुभल भयो रे भनेर त्यो आएपछि नि हुन्छ नाफा त। तर अहिले अब अहिले नि धेरै त छैन नि, त्यसका भाउ 1000 1100 नै छन्। मान्छेले कत्रा कत्रा सेयर किनिरहेका छन् हेर्नुहोस्। सिआइटिसी मान्छेले 2400मा 2300मा, अब 2300मा किने त मै एकजना छु, मै एकजना छु, मै एकजना छु जसले 2000 पनि किनेको छ, 2300मा नि किन्यो। बढ्दो थियो, बढ्दो थियो रनको। अब रनकोमा अब किन्यो त 2300 गएको छ भने 3000 नि जान्छ भनेर किने हो, 4,000 नि जान्छ भनेर किने हो। अब अहिले अलिकति उ भएको छ, अब फेरि पुग्छ त्यो, पुग्न त पुग्छ। हेर्नुहोस्, कुरो त्यो हो क्या। अब टाइम त
दाइको स्टप हेयर भएन। दाइ, दाइको स्टप हेयर यहाँ भएको भए कि?
हजुर। ल I stop here. ल ल सञ्जयजी तपाईँको ल।
ल ल ल, भएको भए मैले ठ्याक्क के भएको छ नि, विज्ञापन खुला छ अरे फन्डामेन्टल कम्पनीहरू हुन् दुइटै भनेर, सोना र घोराई होइन। अनि त्यसमा चाहिँ सिओपी र डिसिओपीको खुला छ अरे। अनि त्यसमा चाहिँ एकदम प्रकाश दाईले हाल्नु हो भने सिओपी दिन्छु भनिरहेछन् होइन। अनि सोनाम भाइले चाहिँ डिसिओपी दिन्छु भनिरहेछन्। अब एकचोटि लड्नु पर्यो सोना र घोराईमा चाहिँ को को सिओपी र डिसिओपी हुने गरिकन, किन कम्पनी कसरी बचाउने, त्यो कम्पनीलाई के गर्ने भन्ने कुरा चाहिँ एकदम जान्ने सुन्ने हाम्रो चाहिँ क्लब हाउसको चाहिँ मान्छे भन्ने तल एकदम विज्ञापन आइरहेको छ भाइ। के गर्ने होला अब हामी कसरी के गर्ने होला?
अब कप हो कि पुलिस हो मैले थाहा छैन, मलाई कप हो कि पुलिस हो होइन। अब मेरो चाहिँ सिधा फन्डा छ, प्रकाश सरले भन्नुभएको उहाँले चाहिँ तपाईँको उहाँले अलिकति फन्डामेन्टल चाहिन्छ उहाँलाई। म चाहिँ जुन सस्तो कम्पनी चाहिँ जुन सस्तो छ त्यही ठोक्ने हो मैले चाहिँ। हेर्नुहोस्, म किनेँ भने म चाहिँ जुन सस्तो सस्तो छ त्यही ठोक्ने हो मेरो चाहिँ, सिधा सिधा कुरो त्यही छ मेरो चाहिँ।
हो, प्रकाश सरले हेर्नुहुन्छ फन्डामेन्टल लामो समयको लागि, हामीले हेर्छौँ छोटो समय उड्ने खालको।
प्रकाश सरलाई चाहिन्छ, प्रकाश सरलाई चाहिँ, प्रकाश सरलाई चाहिँ फन्डामेन्टली साउन्ड कम्पनी चाहिन्छ। हेर्नुहोस्, फन्डामेन्टल साउन्ड कम्पनी प्लस फन्डा, उहाँले अलिक बढी अध्ययन गर्नुहुन्छ, मेरो अलिक कम कम हुन्छ, सिधै ट्रेडिङ हो। हेर्नुहोस्, ठाडै दायाँमा कुरै छैन।
यस्तो प्रचार प्रचार प्रचार।
किन प्रकाश सरले मात्रै नि हो, फन्डामेन्टली राम्रो कम्पनी, राम्रो डिभिडेन्ड दिने कम्पनी यहाँ भएका 100%लाई सबैजना 100मा 100लाई चाहिन्छ नि, के मलाई मात्रै नाम लिनुहुन्छ?
होइन, अलि भन्नु खोजेको अलिकति बढी
कसलाई चाहिँदैन ल, कसलाई चाहिँदैन ल भन्नुहोस्, कसलाई चाहिँदैन? राम्रो डिभिडेन्ड दिने कम्पनी, राम्रो डिभिडेन्ड दिने कम्पनी जसको चाहिँ कर्पोरेट गभर्नेन्स राम्रो छ, त्यस्तो कम्पनी कसलाई चाहिँदैन ल भन्नुहोस् मलाई। के प्रकाश सरलाई मात्रै भनेर दोहोऱ्याउनुहुन्छ मलाई?
होइन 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 होइन, अलि अलि बढी रिसर्च छ नि त प्रकाश सर हजुरको, हामी केटाकेटी मान्छेले जानिँदैन यस्तो कुराहरू।
सोनम बाबा,
अनि
अनि प्रकाश सरलाई खडखडी भन्नुभएको
कसलाई चाहिँदैन भन्नु नि त। यहाँ भएका जतिजना सुन्ने मान्छे हुनुहुन्छ सबैलाई चाहिएको छ नि राम्रो डिभिडेन्ड दिने कम्पनी, राम्रो भाउ पनि बढ्न सक्ने, भाउ पनि बढ्न सक्ने, सबैलाई चाहिएको छ त।
हो? प्रकाश सर, तपाईँलाई चाहिँ खडखडी भन्नुभयो।
त्यो त मलाई मात्रै चाहिएको छ?
अनि मैले मैले त्यही
What is this?
सर, प्रकाश सरलाई खडखडी नभनिहाल्यो भने चाहिँ सोनामजी।
हो सर, हो हो। अब
अनि मैले त्यही त भन्दैछु त प्रकाश दाजु, भोलि टाउको छाम्ने मान्छेहरू तिनै त हुन् नि भन्दैछु त। भोलिको दिनमा टाउको छाम्नु पर्ने अवस्था आउने तिनीहरू त हो त।
अरूले के के देखाएको छ ल भन्नु।
हामी
मैले त
सिमेन्ट किनौँ है,
दाजुभाइमा हामी झगडा
मैले त्यसैमा देखाएको छु है
सिमेन्ट किनौँ,
गरेर काम छैन,
मैले त।
भोलि घर बनाउनुपर्छ, सिमेन्ट किनौँ।
बरु मिलेर अगाडि बढौँ। ए मलाई पनि थाहा छैन त।
अब सिमेन्टको ऊ आउनु थाल्यो, आउला सिमेन्ट फाइदा हुन्छ।
छैन रे।
अब त उद्योगपतिहरूले पैसा डङ्का डङ हाल्ने रे अब।
के हुन्छ यो त।
हाल्ने कहाँबाट आयो फेरि यस्तो न्युज?
हालिदिन्छ भनेर भन्न खोज्नु भएको क्या उहाँले अब, किनकि उहाँहरूले सोचे जस्तो गभर्नर पनि पाउने भए, त्यही भएर हो कि।
होइन, उहाँ अब दुर्गा, हाम्रो दुर्गा दाजुले कम्ती दुःख दिएको थियो त, अनि अब चाहिँ फरार
विद्युत प्राधिकरण पनि पाउने भयो।
ए, दुर्गा दाजुलाई समाते।
छन् अनि हाल्नु पर्ने। ए, समातिसके।
न्युज पनि हेर्दैन। छैन, कहाँ समात्छन् हौ दुर्गा दाजुलाई?
ए, फरार छन् भने फरारमा नि
सानसानो ठाउँमा आएर।
फरार छन्, समातेको छैन।
हालिहाल्छ नि पैसा। अनि फेरि 3-4 दिनपछि समात्यो भनेपछि अलिकति फेरि पैसा हाल्छन्। ठिक छ त।
उनलाई समात्यो भने उग्र रूप आउँछ भनेर सरकारले लुकाएर राखेको छ। उनलाई त हिजै पक्र्यायो हो नि। यो सरकारकै सहमतिमा भयो हो नि त यो कुराहरू। तपाईँहरू अब धेरै डिबेट हुन्छ यसमा फेरि बोल्यो भने है।
अँ, यो अब यो
यहाँ।
धेरै।
भयो कि दुई दिन रमाइलो के अरे, दुई दिन कुरा गरियो यार, यत्रो लामो यार, अब सघाउ त्यो। भोलि के गर्ने हामी, ल भन त।
सकियो, टपिक चाहिँ चेन्ज हो कि अब।
भोलि त खोइ पोजिटिभ सर्किट हाल्न त बजारले पोजिटिभ सर्किट हान्न।
ल भोलि चाहिँ हान्दैन। नेगेटिभ चाहिँ मैले चाहिँ अनुमान गरेको थिएँ। नेगेटिभ चाहिँ अब जाला नजाला आफ्नो ठाउँमा छ। भोलि चाहिँ रातो पक्कै हुन्छ। मलाई लाग्छ -100 हुन्छ जस्तो लाग्छ है। है।
त्यो -100।
अब हजुर हजुर, त्यो 100 प्लस हुन्छ, अझ -100 प्लस हुन्छ। अनि तपाईँको चाहिँ त्यसमा आत्तिन पर्दैन, हामीले भोल्युम थोरै आउँछ, साइडवेजमा जान्छ बजार। अब हामी वैशाख 15सम्म बरु टिएमएस नखोलेकै राम्रो हुन्छ जस्तो लाग्छ र यदि पैसा राखेको साथीहरूले एभरेजिङ गर्न चाहनु।
खै मलाई त भोलि राम्रै भल्युम आउँछ जस्तो लागिरहेको छ है। मलाई चाहिँ राम्रै भल्युम आउला जस्तो लाग्छ है भोलि चाहिँ।
होइन, हाम्रो सरले कसरी भन्नुभयो माइनस 100 हुन्छ भनेर? कुनै तथ्य कारण त होला नि केही।
ल ल हो, बुझाउनुहोस् हामीलाई।
कारण त यत्रो यथावत देख्नु भएन यो सबै कुराहरू।
करोडपतिजी, करोडपतिजी, तपाईँ सायद एक हप्ताभन्दा अथवा दुई हप्ताभन्दा बढी तपाईँलाई क्लब हाउसमा बोल्ने वातावरण हुने मैले सम्भावना कम देखेँ।
हजुर।
किन भन्दा तपाईँले मार्केटलाई नबुझिकनै आफ्नो हिसाबले
म त
अनि त्यो ए, भन्न पाइन्छ है, भन्न पाइन्छ है सर।
आङ्कलन गर्नु कि।
यो सन्जु भाइ, भन्न पाइन्छ।
तथ्य कारण छ भने त भन्न त पाइगयो नि।
ल करोडपति सर राखौँ।
होइन, मैले त भनिरहेको
पाइयो
उहाँको मनमा
छु
पाइयो, ल
यो
त, विकली पनि
सय किन माइनस,
यो यो कारणले
बनिरहेको छु त।
ल भन्नु।
गर्दाखेरि के हो भनेर भन्न पाइगयो नि।
होइन, यस्तो हो सर, यस्तो हो सर, प्लिज प्राविधिक रूपमा हामी बलियो छौँ। विकली हेऱ्यौँ भने हामीलाई चाहिँ ह्यामर क्यान्डलले सपोर्ट गरिरहेछ, राम्रो ह्यामर क्यान्डल बनाएको छ, एकदम बुलिस मोमेन्ट हो त्यो भनेको। तल बजार खस्दाखेरि ह्यामर क्यान्डल बन्नु भनेको एकदम राम्रो। तपाईँको चाहिँ दुईटा क्यान्डल अब चाहिँ तपाईँको चाहिँ डेलीमा पनि दुईटा क्यान्डल पुरा एकदम बुलिस माराबुजु टाइपकै क्यान्डल बनेर अगाडि बजार एकदम तीव्र रूपमा बढ्या छ। अब यो बिचमा अवरोध कसरी सिर्जना भयो भन्दाखेरि हिजोको आन्दोलन हो। आज साम्य भयो, सरकारले केही थामथुम चाहिँ पार्यो, तर यो भित्री रूपमा चाहिँ सबै कुरा जनता डराइरहेको छ कि अपरेटरले चाहिँ त्यहाँभन्दा तल खसाल्न चाहिँ दिन्छ जस्तो लाग्दैन। किन भन्दा अस्ति सपोर्ट थियो, त्यहाँबाट फर्काउनै पर्ने थियो। नत्र तपाईँ हामी भनेको त मैले अब बार बार भन्दै आएको हो। अब होला कोही कोही अब तपाईँ हामी भनेको त्यति ठुलो अपरेटर चाहिँ होइन, छैन होला, 2-4 लाख सकेसम्म करोडसम्म, 2-4 करोड उस्तै परे अरबसँग अरबसम्म पनि चाहिँ लगानी गर्ने।
करोडपति, तपाईँले यता बोल्न दिउँ हामीलाई, तपाईँको धेरै सुनिरहेको छु मैले अचेल धेरै दिनदेखि। यो सय बिन्दु झर्दाखेरि मार्केटमा मात्रै नभइकन बैङ्क तथा वित्तीय संस्थादेखि लिएर बैङ्कमा लोन लिनेदेखि लिएर अनि अरूहरूलाई के के इम्प्याक्ट पर्छ भन्ने कुरो कसरी तपाईँले भन्नुहुन्छ?
त्यही त।
ल भन्नुहोस् त सर्टकटमा, पोइन्ट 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 पोइन्ट, लामो होइन गफ।
ए सर, ए के भन्नुभयो एकचोटि फेरि?
ल, 100 पोइन्ट तल यहाँबाट झर्दाखेरि तपाईँले लोन लिनुभएको छ, लोनलाई के इम्प्याक्ट पर्छ? तपाईँले सेयर किन्नुभएको छ, सेयरलाई के इम्प्याक्ट पर्छ? तपाईँले 100 बिन्दु तल झर्दाखेरि अरू के के चिजलाई इम्प्याक्ट पर्छ? पोइन्ट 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 भन्नुहोस्, त्यो लामो गफ होइन।
होइन, यो आफ्नो ठाउँमा इम्प्याक्ट पर्ने कुरा अलग छ, तर समग्र रूपमा बजार बुलिस्ट हो, बुलिस हो। हेर्नुहोस्, बजार अगाडि नै जाने हो। हामीले 2082को अन्तिम अन्तिमतिर, अब 81 त सिद्धिसक्यो, 82को अन्तिमतिर 3200 भन्दा माथि, लगभग 4000 भन्दा माथि पनि बजार देख्न सकिन्छ। केही समयलाई बजारले पेरिक बनाउँछ।
अब यी यावत कुरा गर्यो भने
तपाईँलाई मैले धेरै कुरा गरिनँ क्या, तपाईँ अझ असाध्यै लामो गफ गर्नुहुँदो रहेछ, फोकटिया गफ गर्नुहुँदो रहेछ साह्रै नै।
सुन्नु न।
यहाँबाट 100 तल झऱ्यो भने मार्केटमा चाहिँ, सेयर मार्केटमा चाहिँ सेयर होल्डर गरेर बसेर लोन लिने मान्छेलाई के असर पर्छ ल भन्नुहोस् ल, यति भन्नुहोस् ल।
अँ,
भयो, अब तपाईँ अझै छोटाएँ मैले।
फाल्छ नि सेयर त्यसपछि त अनि।
म हो, मलाई यस्तो स्पष्ट तरिकाले अलि मेरो भाषा बुझ्ने तरिकाले भन्नु त।
फ्री फलतिर जान्छ क्या योभन्दा तल गयो भने मार्केट फ्री फल हुन्छ नि, जस्तै बिना अवरोध हुन्छ, जसले जति माग्यो त्यति दिने खालको आउँछ क्या।
त्यो त 2900 चाहिँ कतिबाट 30, 2900, लगभग 2950 जति गएको थियो। त्यहाँबाट चाहिँ अहिले बजार 24 के अरे 2580सम्म झर्दाखेरि के भयो ल? त्यो जवाफ तपाईँले मलाई दिनु नि त।
अनि यार यो करोडपति सर यार, तपाईँ त खोइ स्टक बेचेर चाहिँ नि यार बढ्ला भनी बढ्ला भनेर यार डर लग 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 खुट्टा कमाउँदै बोल्नु भएको जस्तो।
कस्तो तपाईँको अचम्म
ए करोड करोड ए
मलाई
होइन।
सञ्जय दाई, सञ्जय दाई, दाई दाई सुन्नु न, उहाँले त 17 गते चाहिँ नेगेटिभ सर्किट हान्छ भनेर भन्नु भएन र एक दिन आएर क्लब हाउसमा
हो हो त, म यहाँ जिउँदैछु त, मरेको छैन।
के छ भोलि आएर नेगेटिभ सर्किट हान्ने हो त हजुरले भने अनुसार? हजुर त्योमा अझै कटिबद्ध हुनुहुन्छ कि के छ त्यो कुरा?
मैले भनिरहेको छु त। होइन, अब अहिले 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 स्थिति हेर्दाखेरि अलिकति साम्य हुन थालेको छ सर है।
यहाँ विचार गर्नुहोस् है, लखट है फेरि भोलिदेखि तपाईँलाई।
अब भोलि चाहिँ -100 चाहिँ हुन्छ, -100 हुन्छ, -100 प्लस चाहिँ हुन्छ।
त्यस
यदि भोलि -100
अनि तपाईँ माइनस हन्ड्रेड भएन भने नआउनुहोस् है भोलिदेखि, लड्छ नै तपाईँलाई।
होइन, म अनुहारै देखाउँदैन। भोलि आएर तपाईँहरूसँग क्षमा याचना मागेर म बिदाई हुन्छु। यो अनुहार देखाउँदैन म यहाँ, भएन।
यो त कस्तो
खोइ तपाईँको अनुहार आज हेरौँ न त यार कस्तो रहेछ।
तपाईँको अनुहारमा आँखा पनि
यो।
यो होइन, यो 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 भोइस चिनिन्छ, भोइस चिनिन्छ, बोली चिनिन्छ।
छैन, तपाईँको अनुहार त के हो, केले बनाएको छ त्यो त केले बनायो अनुहार हो त्यो?
डिपी म केही चेन्जै गर्दैन। मलाई आएर माफ माग्न लाज छैन कि म त्यस्तो एकदम अहमतावादी सोच राखेको मान्छे पनि होइन, त्यस्तो अहङ्कारी होइन।
बेलामा
त्यो उदारवादी हो।
भनेपछि अहिले।
कुनै बेलामा एकछिन है, एकछिन, कुनै बेलामा कस्तो हुन्छ नि, माओवादीले म यो युद्ध जसरी जित्छु, यो जिल्ला जसरी जित्छु भन्थ्यो, पटक पटक हान्थ्यो, अनि हान्दा हान्दा एकचोटि न जित्थ्यो नि, जितेपछि मैले भने मिल्यो नि देखिस् भने जस्तो। कुनै बेलामा तपाईँले भने मिल्ला, त्यो भिन्दै कुरो। तपाईँले अहिले चाहिँ कसरी 100 बिन्दु भन्नुभयो भन्ने कुरो के क्यालकुलेसनले भन्नुभयो, कसरी भन्नुभयो, त्यो अचम्म लागेर आउने कुरा गफ गर्नुभयो है। तपाईँको उन त गफै यस्तै खालको रहेछ।
उम्,
भयो, तपाईँको गफ एकछिन यस्तो गफ गर्नु भने तपाईँलाई म तलतिर हुर्राइदिन्छु।
होइन, सञ्जय दाई,
ठिक छ त्यो त।
ए बोल्न पाइन्छ, लोकतन्त्र बोल्न पाइन्छ, त्यो हुर्काउनु चाहिँ
उहाँको
यस्तो होइन, बोल्न त
पाइँदैन।
ठिक छ।
पाइन्छ, तपाईँ उहाँले गफ पनि गर्नु, तर अलि बढी हो कि जस्तो लाग्यो मलाई त्यसमा चाहिँ।
आधार आधार खोजौँ न, आधार के आधार छ त्यो घट्ने आधार दिनु पऱ्यो नि त हामीलाई, आधार के छ भन्नु नि त ल, के छ तपाईँलाई पोइन्टहरू?
आधार टेक्निकली रूपमा सबै फिट छ, बजार माथि बुलिसमय छ है।
त्यो त मैले अघि नै सोधिसकेँ नि, तथ्य कारण के छ भनेर सोधेको उहाँलाई खै।
कारण राजनीतिक कारण छ,
निकालेर त सकिगयो नि, अब अझै नि छ र त्यसमा।
मास सेन्टिमेन्टल राजनीतिक कारण, मास सेन्टिमेन्ट। मान्छे बाहिरबाट ओ हाँसे पनि मजा गरे नि, यति एउटा बियर चोर र भालभोट हिँडे भनेर चाहिँ डिपी राखेर मान्छे हिँडे पनि भित्रभित्रै मान्छे तर्सित छ। त्यो मान्छे भोलि बजारमा किन्न प्रवेश गर्दैन, हेर्नुहोस्।
यो फटालाई तल झारिदिनु। यो यस्ता अफवाह फैल्याउने फटालाई तल होइन रिमुभै हानिदिनु।